जालकाँडा।
हाम्रो जन्मभूमि खन वडा नम्बर 4 को जालकाँडाको अहिले बन्दै रहेको रक गार्डन चाहिँ अवलोकन गर्न हामी आइरहेका छौँ। बाटो चाहिँ बल्ल ग्रेभेल गरेको रहेछ र अझै अप्ठ्यारो छ।
यहाँ पिकनिक खाने होला मिस्टर।
गार्डन ल हेर्नुहोस् है कस्तो रहेछ राक। ल साथी हो, खन जालकाँडाको रक गार्डन अवलोकनमा हिँडेका छौँ हामी। हेर्नुहोस्, बहुत रमणीय ठाउँ छ। तपाईँहरू पनि एक फेर
रक गार्डन अर्घाखाँचीको। पुरा सम्म मैदान छ। अनि त्यति किन घेरेको होला त त्यति? तर यहाँ ती मात्र यस्तो राम्रो त आउनु। कस्तो छ र ठाउँ? लौ नि त, देखाउ नि त।
पुरै डिबार्न यार, राम्रो राम्रो। ओहो, पुरै छाँगो छ यार।
अलि क्यामेरामा नै भुइँमा हेर्नुहोस्।
ए यो त ए प्लेनबाट खिचे जस्तो छ यार रोहित।
Drone shot.
Drone shot पुरै। पुरै ड्रोन सट हो।
ल यता हेर्नु, म पनि खत्री।
सूर्यको किरण यस्तो आ।
यतातिर ए बा यता।
यहाँ चाहिँ पुरै सिन लिनु पर्यो नि हुन्छ यो रक गार्डन अर्घाखाँचीको सान। ल हाई ट्रीमा।
हामीले बाइक राखेको चाहिँ उहाँ हो है गाइज, ऊ त्यहाँ पर हो। हामी चाहिँ यति टाढा छौँ अहिले। अब हामी जान्छौँ। हामी सनसेट हेर्नलाई डाँडाको माथि आएका छौँ। यो जङ्गल हो, जालकाँडाको जङ्गल यस्तो छ, एउटा पनि रुख हुँदैन, तर हुन यो जङ्गल हो। कति प्यारो छ सनसेट, इन्जोय गर्नुहोस्। डाँडा पारीमा। ल त गाइज, हामी त रक गार्डन घुमेर फर्केको है गाइज, फर्केको। पिकनिक आएका दाजुभाइ पनि गए। खत्रै ठाउँ छ, एक फेर त आउनै पर्ने जस्तो ठाउँ छ कि, तर राम्रो देखेको छ। अझै बाटोहरू पिच हुँदैछ, ग्रेभल मात्र गरेको छ। बाटो पिच गरेपछि फेरि आइन्छ हामी। अहिले देखियो वरिपरिको 360 भ्यू पनि हेर्नु। पाला भारी बोकाए जस्तो भयो।
अरे यार, यो हामी उकाली गराली गरेको बाटो हो भाइ। हामी एक कदम अगाडि हिँडिन्छ यहाँ।
म त्यति हिँड्दा थाकिहालेँ।
हामी बार बार हिँड्ने बाटो। स्टलहरू बनाएछ होइन, पिकनिक स्थल बनाएछ। त्यो डाँडा परि गएर पनि लिने हो र भ्यू हाम्रो घरतिर।
सकिन्न यहाँ त, जाडो भयो नि थालो।
के का झाड?